ह्यान्डल नसमाइकन चाहिँ यसरी पुस गरेर पनि म माथिसम्म जान सक्छु क्या। साइकलको लिक छ गाइस यार। सो हेलो नमस्ते guys, welcome back to another video guys है। सो होप सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। अहिले चाहिँ कोरियामा बसन्त ऋतु लाग्यो। बसन्त ऋतु लागे सँगसँगै हाम्रो यो जति पनि देखिन्छ अहिले, पहिला एक महिना अगाडि चाहिँ यो रुखहरू सबै सुक्खा थियो है, अगाडिको भिडियोमा देख्न सक्नुहुन्छ है। दामी घाम लागिरहेको जस्तो छ त्यतिखेर चाहिँ चट्ट पारामा। आहा, यो पनि भर्खर मुना पलाएको रहेछ क्या माथि। रुख देख्न सक्नुहुन्छ माथि हरियाली, जाडो जाडो जाडो। यहाँ भाइहरू चाहिँ दुईजना भाइहरू चाहिँ कक्रक्क परेर हिँडिरहेछ। तर मलाई यो टोपीले सुट गर्दो रहेछ यार, म्याचिङ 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 हुँदो रहेछ।
बल्ल फिल भयो।
बल्ल फिल भयो क्या तपाईँले भन्नुभयो दाइ। हिजो पानी परिरहेको थियो बेलुका, त्यही भएर आज चाहिँ मौसम अझ मजाले खुलिरहेछ क्या। वरिपरि हेर्दाखेरि लाइक हुन्छ नि हरियो हरियाली सफा एकदम क्लिन देखिरहेछ पहाडहरू पनि। यहाँनिर चाहिँ यो अगाडि देखिरहेको चाहिँ लाइक हुन्छ नि यो चाहिँ साकुराको बोटो है। अहिले चाहिँ साकुरा लगभग एक हप्ता भयो होला। अहिले चाहिँ यो साकुरा सबै फुलहरू चाहिँ झरेर फेरि नयाँ मुना पलाइरहेछ है, हरियाली भइरहेछ। अनि सो त्यही हो, अब साकुराको सिजन पनि गयो किनकि बसन्त लाग्यो है। बसन्त ऋतु लागे सँगसँगै चाहिँ अहिले चाहिँ यो समयमा यो ऋतुमा चाहिँ लाइक हुन्छ नि यो पहाड जति पनि यो पहाडहरूमा जति पनि देखिरहेछ नि हरियाली सुन्दर देखिरहेछ। अनि अगाडिको ब्रिज देख्न सकिन्छ, यो चाहिँ हामीले राखिदिएको चाहिँ हाँसे पुल। सो त्यही हो, हाँस जस्तो देखिरहेछ, तपाईँले नोटिस गर्नुभयो होला। यो चाहिँ कोरियाको चाहिँ के भन्छ पुरानो कोरियाको पुरानो मन्दिर। एउटा बिचमा एउटा घन्टा पनि झुन्डाएको रहेछ, घन्टा त्यसलाई चाहिँ अब बजाउनु पर्छ गएर। बजाइदिउँ गाइस, म बजाइदिन्छु एकछिन होला। म यहाँ हिँड्दा हिँड्दै चाहिँ बाटोमा मैले एउटा फुल देखेँ। यो फुल चाहिँ यस्तो हेर्दाखेरि तपाईँहरूलाई कुन फुल जस्तो लाग्छ? यस्तो ठ्याक्कै हेर्दाखेरि मैले गेस गरिसकेँ, तपाईँहरूलाई चाहिँ यो गुलाबको फुल जस्तो लाग्छ है। हेर्दाखेरि गुलाब जस्तै छ। म एउटा टिपेँ है, तर यो चाहिँ गुलाबको फुल होइन। कस्तो दामी यार, तर बास्ना चाहिँ आउँदैन रहेछ। ल यो चाहिँ तपाईँहरूको लागि है त, तर बास्नै छैन अरे यो फुलको यार। यो पारी जाउँ त्यो मोडा हो कि मोडा, मोडाको अगाडि आएको छौँ। अब हामी मोडाभित्र जानेछौँ। दुईजना दाइहरू चाहिँ हाम्रो कुर्दै हुनुहुन्छ अरे मोडामा। सो अनि त्यहाँबाट चाहिँ हामी छुट्टिनेवाला छौँ, दुईजना दाइहरू उता खिमैतिर, अनि हामी चाहिँ घोस्लेतिर जानेवाला छौँ। सो हामी चाहिँ पुलसुल खेलेर अब निस्केको, 2 घन्टा जस्तो खेल्यो। कहाँ पो ढोका त यार। 2 घन्टा पुल खेलेर चाहिँ अब हामी चाहिँ निस्किँदैछौँ बाहिर। चलो चलो जाउँ। र त मस्त तातो रहेछ, तर बाहिर त जाडो यार, तातो लुगा लाएर आउनु पर्ने रहेछ यार। यहाँ अगाडि चाहिँ कोरियनहरूको प्रोग्राम हुँदै रहेछ। अहिले हामी पुल खेलेर बाहिर निस्केको, ट्याक्क बाहिर निस्किने बित्तिकै प्रोग्राम रहेछ। प्रोग्राम चाहिँ एकछिन हेर्नुपर्ने हुन्छ हामीले, कोरियन प्रोग्राम। ल ल ल ल ल
मजाले।
ल ल ल ल ल, के हो यो? के को प्रोग्राम हो यो? कस्तो वाउ नाइस। यो बजाउँदै गरेको त्यो जुन त्यसलाई के भन्छ भाइ, थाहा छ तिमीलाई? त्यो सेक्सोफोन कि के भन्छ होइन त्यसलाई, होइन खै के भन्छ मलाई पनि थाहा भएन।
ए हो त।
यस्तो नहुँदो रहेछ क्या, मान्छेहरू नै छैन बिचरा, एक्लै हानिरहेछ। दर्शक त हामी पो बढी भएछौँ दाइ, दर्शक त हामी पो बढी थिएछौँ त्यहाँ, अरू कोही छैन दर्शक, मान्छे नै छैन। अब यहाँनिर खाली खाली छ बाटो पुरै। आज आइतबार छुट्टीको दिन पनि मान्छे कहाँ छ त भन्दाखेरि यो भित्र छ, यहाँ देख्न सक्नुहुन्छ नोरेबाङ, सबै नोरेबाङभित्र हुन्छ है रमाइलो गर्नको लागि। के गर्ने, म चाहिँ गएर अब फोटो यो भिडियो एडिट गर्छु, त्यही हो। अब आजको भिडियो त्यस्तो लामो त भएन, सो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजकल यो कामको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ अनि अपडेट हुन सकेको छैन भिडियोहरूमा अलिकति, त्यही पनि तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ, माया देखाउनु भएको छ, सो त्यही हो, त्यसको लागि धेरै धेरै thank you.
नजाऊ तिमी भमराले
तिमी देला
देला फुल सम्झेर तिमी।
ए त्यस्तो नभन न भाइ, यो युट्युबमा जान्छ नि भाइ।
तिम्रो जाने भाइ, अलि राम्रो आउँदैन मैले
सो अहिले चाहिँ हामी चाहिँ आज दिनभरि घुम्यौँ र तपाईँहरूलाई पनि मैले कतिसम्म घुमाएँ है, कतिसम्म इन्जोय गर्नुभयो भिडियो हेरेर अनि भाइ, अनि खाजा साजा पनि खाइयो।
एकदम इन्जोय भयो, खाजा पनि टन्न खाइयो है, पेट फुट्ने गरेर खाइयो मजाले।
अनि अहिले चाहिँ हामी रुम फर्किँदैछौँ। अहिले चाहिँ होइन, हाम्रो यो चाहिँ हाम्रो रुम जाने बाटो, अरू बेला गाडीमा सर हिँड्थ्यौँ, तर अलिकति गाडी चाहिँ सर्भिसमा दिएको छ, त्यही भएर चाहिँ हामी हिँड्दै जानेवाला छौँ।
बाटो यता जानु न हो है, यता जानु न।
यो बाटो जाउँ, यो बाटो चाहिँ खाली छ अगाडिको बाटो। अनि छाप बनी बस्यो यो दिलैमा, गाजलु तिमी ठुला ठुला आँखा, छाप बनी बस्यो यो दिलैमा, कालो लामो परेली केश तिर बनी बस्यो यो दिलैमा। सो गुड मर्निङ गाइज है, बिहान कति 9 बजे 9:30 बजीतिर उठेर चाहिँ हामी ब्याङ्क गयो। अनि ब्याङ्क गएर चाहिँ मेरो कार्ड बनाउनु थियो, सो कार्ड सार्ड बनाइयो। त्योबाट चाहिँ मैले आज मेरो ब्याङ्क एकाउन्ट बनाएँ, तर ब्याङ्क एकाउन्ट त बन्यो, मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ पनि सबै बन्यो, तर मेरो एउटा कुरा चाहिँ बनेन है, एटिएम चाहिँ मेरो बनेन। सो एक हप्तापछि चाहिँ ब्याङ्कबाट यिनीहरू हाम्रै लोकेसनमा चाहिँ डेलिभरी गरिदिन्छ भन्ने कुरा छ। सो त्यही हो। अनि अहिले चाहिँ म थोरै सामान लिनका लागि म जिएस जाँदैछु। सो अनि यो चाहिँ हाम्रो कम्पनीको बाहिरको नजारा है, यो कम्पनी हाम्रो बाहिरको नजारा, यो पार्किङ भयो है। अनि माथि चाहिँ हाम्रो यो खिसुक्सा भयो होस्टेल। अनि यहाँनिर अगाडि यो जति हरियो देखिरहेछ नि, यो चाहिँ सबै साकुराको बोर्ड है। साकुरा पहिला चाहिँ ढकमक्क फुलेर सेतै फुलिरहेको थियो, अहिले चाहिँ फुलहरू चाहिँ सबै झरेर हरियाली भइरहेछ। अनि यो पनि हाम्रो कम्पनी भयो, कम्पनीको बिल्डिङ। सो त्यही हो। साइकलमा जाने हो चट्ट पारेर, कुन चाहिँ साइकल लगाउँ त, यसमा लगाउँछु। यो चाहिँ मयन दाइको साइकल, यो चाहिँ मयन दाइको साइकल, यो चाहिँ युवराज दाइको साइकल। म चाहिँ यो लिएर जान्छु। राम्रो त यो ठिक छ, म अलिक मजाले चल्ने, तर यसमा चाहिँ यस्तो मोबाइल होल्डर छैन। सो त्यही भएर चाहिँ म मोबाइल होल्डरमा मोबाइल अडाएर चाहिँ म तपाईँहरूसँग कुरा गर्दै जाने भनेर चाहिँ म यो साइकल लिएँ चट्ट पारामा होइन। एटिएम कार्ड बन्न पनि कत्रो टाइम लाग्ने हो यार। मैले काम गर्न थालेको कति लगभग 3 महिना हुन आँटिसक्यो है। 3 महिनामा पनि हाम्रो एउटा ब्याङ्क एकाउन्ट अझै पनि प्रपर बनेको छैन। अब टक्कैले यहाँ अडाउने हो यस्तै गरेर, अनि यसलाई हल्का यस्तै गर्ने हो। त्यसपछि ल खोलिदिइसक्यो, के हुँदैछ यो, यस्तो टाइट गर्ने हो, कति अडिन्छ है फोन। कस्तो यार, अझै पनि यो कोरिया आएको कति, कोरिया आएको भन्दा पनि यो हाम्रो कम्पनीमा चाहिँ काम गर्न थालेको इन्टर भएको चाहिँ हामी कति लगभग 3 महिना हुन आँटिसक्यो है। 3 महिना, आजको चाहिँ 14 तारिक भनेपछि अब 22 तारिक त ठ्याक्कै 3 महिना हुन्छ क्या। त्यो 3 महिना हुन लागिसक्यो, अझै पनि हाम्रो ब्याङ्क एकाउन्ट चाहिँ होइन प्रपर बनिसकेको छैन क्या, प्रपर भइसकेको छैन क्या। आज त्यो मेरो ब्याङ्क एकाउन्ट त बनिसकेको थियो, तर यो मोबाइल ब्याङ्किङ अनि इन्टरनेट ब्याङ्किङ यो के अरे एटिएमको लागि चाहिँ प्रोसेस गर्नुपर्ने थियो है। सो त्यही भएर चाहिँ आज ब्याङ्क गएको थिएँ। अझै पनि बनिसकेको छैन यार, 3 महिना भइसक्यो काम गरेको, 3 महिना हुन लागिसक्यो, अझै पनि ब्याङ्कको एकाउन्ट ब्याङ्क एकाउन्ट नबनेर चाहिँ लाइक हुन्छ नि नेपालमा घरमा पैसा पठाउनु पनि पाएको छैन है। अब छोरो कोरिया आएको 3 महिना हुन लागिसक्यो, अहिलेसम्म पनि स्यालेरी पठाइदिएको छैन, स्यालेरी गएको छैन भन्दा त अलिकति गाह्रो हुन्छ नि त। सो घरमा आज चाहिँ सोमबार है, 1-2 बजीतिर पानी परेको रहेछ, त्यही भएर चाहिँ एकदम चिसो चिसो छ मौसम, चिसो छ एकदम, तर क्लिन भइरहेछ क्या। म चाहिँ अहिले ठ्याक्कै हाइवे पुगेँ र हाइवे चाहिँ यहाँ हो र यो चाहिँ मान्छे हिँड्ने साइकल हिँड्ने बाटो। यहाँनिर चाहिँ टक्कै फुल फुलिरहेछ, कुन फुल हो यो, कुन फुल हो थाहा छैन, तर कस्तो मजाले फुलिरहेछ क्या अझै पनि। यो चाहिँ साकुरा होइन है, साकुरा भएको भए त सबै झरिसक्थ्यो यतिखेर। त्यो साकुरा होइन, खै कुन फुल हो, तर मजाले फुलिरहेछ। यो चाहिँ अलिक लामो समयसम्म फुलिराख्ने रहेछ क्या। म त तलबाट जाउँ कि के हो, म फर्किनु पर्यो, के गरौँ त। म चाहिँ उयो डाँडाबाट जानु पर्यो, यहाँबाट भन्दा पनि। यहाँ डाँडाबाट जाने हो। उयो डाँडामा फुलबारी छ क्या, फुल छ क्या, कस्तो मजाले फुलेको म तपाईँहरूलाई देखाउँछु है त। मजाले पानी परेछ आज चाहिँ। अस्ति पानी परेको थियो, तर यस्तो हुन्छ नि यसरी जम्ने गरी परेको थिएन, आज चाहिँ मजाले परेछ क्या। मेरो ड्युटी चाहिँ आज बेलुकाको छ, नाइट ड्युटी छ 8 बजीदेखि। अनि आज काम गर्न चाहिँ ड्युटी गर्न चाहिँ एकदम मजा आउने भयो क्या, किनभने पानी पऱ्यो, त्यही भएर बेलुका चाहिँ अब शीतल हुन्छ नि त काम गर्दाखेरि। मेरो चाहिँ कस्तो भने यो मेसिनमा हो, त्यही भएर अब त्यो गर्मी हुन्छ नि त, अब पानी पऱ्यो आज, त्यही भएर आज शीतल हुनेवाला छ, काम गर्न पनि मजा आउनेवाला छ। मेरो ब्याट्री पनि भ्याउन आँटेछ यार, सकिन आँटेछ। यो जेब्रा क्रस यहाँनिर चाहिँ अब मान्छे यहाँनिर रातो बलिरहेको छैन, पाउँदैन, हिँड्यो भने हानिदिन्छ, उडाइदिन्छ सिधै छक्का। पानी पऱ्यो भने मौसम कस्तो सफा क्लिन देखिरहेछ क्या। अनि यहाँनिर छ है, म तपाईँहरूले देखाउन खोजेको चाहिँ यो है, यो अगाडिको फुल कस्तो दामी फुलिरहेछ क्या। यो पनि फुल जस्तो देखिँदो रहेछ क्या टाढोबाट चाहिँ, तर यो चाहिँ फुल होइन है। यो चाहिँ जुन रातो रातो रहेछ, यो चाहिँ मुना पलाएको रहेछ क्या, यो रातो टाढोबाट चाहिँ फुल फुलेको जस्तो देखिन्छ क्या, तर होइन, यो प्र्याङ्क हाने प्र्याङ्क। अनि यहाँ जति पनि माथि भवनहरू बिल्डिङहरू यो चाहिँ सबै कम्पनीहरू हो है। हाम्रो चाहिँ यहाँबाट देखिँदो रहेछ, हाम्रो चाहिँ उयो कम्पनी हो, सिए अटो लेखेको छ नि जुन, त्यो चाहिँ हाम्रो कम्पनी हो। अनि त्यहाँ पनि त्यो कम्पनी पनि हाम्रो केटाहरू, हाम्रो कम्पनी पनि यतिखेर मस्त चलिरहेको छ है। सो त्यही हो। अनि म चाहिँ यतिखेर बाहिर छु। यहाँनिर देख्न सक्नुहुन्छ है फुल, रङ्गी बिरङ्गी फुल, रङ्गी बिरङ्गी फुल भन्दा पनि कति दुईवटा कलरको रहेछ, कस्तो दामी फुलेको हो। अझ पानी परेर यो फुल चाहिँ झन् अझ क्लियर देखिरहेछ क्या, दामी तरिकाले देख्न सक्नुहुन्छ। यो फुल दामी छैन त। मेरो भरे कति बेलुका 8 बजीदेखि ड्युटी, अहिले चाहिँ कति 5-6 बजिरहेछ है। अनि म चाहिँ दिउँसो कस्तो आज चाहिँ निन्द्रै लागेन क्या, 4 घन्टा 4.5 घन्टा मात्रै सुत्यो होला। सो त्यहाँदेखि निन्द्रै लागेन, अनि त्यो भएर चाहिँ काम पनि थियो बाहिर निस्किने। अनि यो बाटोमा चाहिँ हिँड्न मलाई एकदम रमाइलो लाग्छ क्या। अरू बेला पनि म हिँड्छु यसरी नै साइकलमा है, कोही हुँदैन है, एक्लो बाटो मात्र खाली हुन्छ है। पहिला चाहिँ उयो साकुरा पनि मजाले फुलिरहेको थियो, त्यो हेर्दै हिँड्न अझ रमाइलो लाग्थ्यो। र ठिकै छ, अहिले साकुरा झरे पनि अहिले अर्को फुल चाहिँ बाटोमा ढकमक्क फुलिरहेको अवस्था छ यतिखेर। म चाहिँ यहाँबाट तल झर्नु पऱ्यो क्या। अब अलि हल्ला भयो क्या, गाडीको आवाजहरू बेसी आयो। जुन छ नि यो एकछिन ट्राई गर्छु म। यो पाइप राखेको छ नि, यो पाइप चाहिँ त्यत्तिकै राखेको होइन क्या, यहाँ साइकलहरू तल झार्नलाई हुन्छ नि राखेको रहेछ क्या, मलाई जहाँसम्म लाग्छ है। यसरी यसरी यस्तरी यस्तरी होला जस्तो लाग्छ मलाई जहाँसम्म होइन। यस्तो राख्ने, यस्तो राखेर ओइ मासलाई मलाई अप्ठ्यारो भएको, तर यो फोन समाएर यो साइकल समाउँदै हिँड्न चाहिँ यस्तरी जस्तो लाग्यो। यस्तरी हो क्या, यो साइकल झार्नलाई बनाएको हो क्या। यो लिक रेलको लिक हुन्छ, तर यहाँ चाहिँ ए यसरी साइकलको लिक पनि हुन्छ है त। अनि छैन त सुविधायुक्त यसरी झार्ने सक्यो। यो बाटो चाहिँ शान्त छ क्या, तर म भ्लगिङ गर्दाखेरि जहिले यही बाटोमा देखिरहेको हुन्छ तपाईँले है। म यही बाटोमा हिँड्दा चाहिँ भ्लगिङ गरिरहेको हुन्छु, वाक्क लाग्छ होला तपाईँलाई पनि, तर केही छैन, वाक्क लागि पनि अब म हिँड्ने बाटो नै यही छ त गाइस, के गरौँ म के गरौँ म हिँड्ने बाटो चाहिँ यही छ। नाइट ड्युटी गर्न चाहिँ अलिकति गाह्रो भनौँ न। अब बेलुका खाना खाएर गयो, कति 5 बजे खाना खायो, अनि खानासाना खाएर एकछिन रेस्ट गऱ्यो, अनि कति बेलुका 8 बजे ड्युटी गयो, 4 घन्टा जस्तो ड्युटी गऱ्यो। अनि भरे बेलुका 12 बजे ड्युटीबाट आउनुपर्छ खाना खान। आफूले पकाएर खानुपर्ने कुरोमा चाहिँ मलाई होइन, आफ्नो लागि चाहिँ मलाई त्यस्तो गाह्रो अप्ठ्यारो गाह्रो चाहिँ त्यस्तो साह्रो गाह्रो चाहिँ लाग्दैन, तर सुरु सुरुमा चाहिँ अलिकति हुन्छ नि गाह्रो चाहिँ भएको थियो। सो त्यही भएर अहिले चाहिँ लगभग बानी भइसक्यो, सो त्यही भएर चाहिँ ठिकै छ भनौँ। अस्ति एकजना बुढो मान्छेले चाहिँ यहाँनिर होइन बल्छी खेलिरहेको थियो, माछा चाहिँ पारेको थिएन, बल्छी चाहिँ खेलिरहेको थियो, मैले हेरेको थिएँ। एकछिन म खोलामै गएर हेर्नु पऱ्यो कतिको माछा पाउँदो रहेछ यहाँ। यो चाहिँ खोला यहीँ बसेर यहाँनिर टुक्रुक्क बसेर बल्छी थापिरहेको थियो। माछाको नाममा केही पनि छैन यार, अलिक फोहोरै छ पानी पनि, फोहोरै छ पनि छैन। हावामा त्यो बुढो दुई तिनवटा बल्छी थियो, तिनवटा बल्छीमा माछा कस्तो चाहिँ रहेछ यहाँको माछा भनेर हेर्न खोजेको, माछा परेको भए पो हेर्नु माछा नै परेको रहेछ। हावामा त्यो बुढो मान्छे टाइम पास गर्न मात्र आएको रहेछ क्या। ए धेरै साइक्लिङ गर्ने देखिरहेको हुन्छ क्या यहाँनिर। आज चाहिँ यो पानी पऱ्यो होला, छैन अहिले बेला पनि भएको छैन नि त, भरे कति बिहान बिहान तर यहाँको मान्छे चाहिँ कस्तो भने बिहान बेलुका जतिखेर पनि एक्सर्साइज गरिरहेको हुन्छ क्या। यहाँनिर अरू बेला देखिन्थ्यो 8-10 जना ग्रुप ग्रुपमा हिँडिरहेको हुन्थ्यो साइकलमा सन न न न गर्दै, तर आज चाहिँ छैन। 6:30 भइसक्यो है यतिखेर म निस्केको, म रुमबाट निस्केको चाहिँ आधी घन्टा जस्तो भइसक्यो होला है। म यसरी बोल्दै हिँडिरहेको छु नि त, सो त्यही भएर चाहिँ अनि अलिकति लेट भइरहेछ। अब जिएस जान्छु, अनि जिएस गएर चाहिँ म सपिङ थोरै त्यहाँनिर सामान लिनुपर्ने छ, सामान लिन्छु। सो त्यसपछि चाहिँ म रुम फर्किन्छु, अनि त्यसपछि रुम फर्केर चाहिँ खानासाना खाएर भरे 8 बजे ड्युटी जानुपर्ने हुन्छ है। सो आजले यति नै है। सो मैले हिजो चाहिँ भिडियो इन गर्न पाइनँ नि त, र चाहिँ हिजो र आजको गरेर चाहिँ मैले भिडियो इन गरिरहेको छु। सो त्यही हो, अन्तिममा नयाँ वर्षको धेरै धेरै शुभकामना छ है सबैजनालाई। अनि मेरो ब्याट्री पनि भ्याइएछ, मेरो ब्याट्री सकिन आँटेछ। सो त्यही हो, सपोर्ट गर्नु होला। अनि see you on next video guys है त। So bye bye guys.